तपाईँहरू लामो समयदेखि माइतीघरमा पीडित भनेर बसिरहनु भएको छ, तर के के अभियन्ता भन्नेहरू जान्ने बुझ्ने हो भन्ने रमा कार्कीहरू जस्ता चाहिँ तपाईँहरूलाई पीडित होइन भनिराखेका छन् क्या। माइतीघरमा चाहिँ यिनीहरू चाहिँ बिना काममा आउँछन्, चर्चा बटुल्न आउँछन्, अरूलाई फसाउन आउँछन्, तर यिनीहरू वास्तविक पीडित होइन भनिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ?
यस्तो त्यो जस्तो त्यो रमा कार्की त्यो जस्तो बेस्या आइमाई म होइन, बुझ्नुभयो? आधा शरीर देखाएर भिडियो बनाउँछु, त्यो जस्तो बेस्या। मेरो कपडा र त्यसको कपडा हेर्नुहोस्, त्यो जस्तो बेस्या र त्यो जस्तो भालु हामी होइनौँ। एउटा कुरा, बलात्कार भएको छैन भने बच्चा कहाँबाट आयो? बच्चा त त्यत्तिकै आउँदैन, बच्चा त्यत्तिकै भयो। त्यो बेस्याले मेरो धेरै फोटो हालेर बनाएको छ। सुन, त्यो बेस्या आइमाई रमा कार्कीको फोटो तानेर पनि राख्नु, त्यो जस्तो बेस्या, त्यो आफ्नो भाइको विरोध गरेर बेस्या हिँड्छेस्, त्यहाँबाट गृहमन्त्रीको विरोध गरेर आउँछ रन्डी, त्यहाँ विरोध गर्नलाई त्यहाँबाट बालेन दाईको विरोध गरेर आउँछ। त्यो जस्तो बेस्याले बालेन दाईको मुख लिन तेरो त्यो नराम्रो मुखबाट अशुभ हुन्छ, बुझिस्? त्यस्ता खातेनीले बालेन दाईको नाम लिने हो, अनि त्यो रवि लामिछाने दाईलाई गाली गर्ने, त्यो जस्तो रन्डीले गाली गर्ने होइन, बुझिस्? लासरम छैन, नेपालमा छैन, बेङ्गलोरतिर कता कता बाहिर इन्डियातिर कतातिर देशीसँग लागेर हल्लिने हुनेले अर्काको बारेमा बोल्ने चालाक
उनीहरूले तपाईँहरूलाई आरोप लाउने, तपाईँहरूले उनीहरूलाई आरोप लाउने, यो आरोप लावालाई मात्र हो कि के हो?
होइन। होइन, आरोप लाउने होइन, तिनीहरू जस्तो छाडा आइमाई होइन, बुझ्नुभयो? मैले एउटा बच्चा प्रमाणसहित बोकेर बसेको छु। तिनीहरू जस्तो छाडा आइमाई अर्का श्रीमानलाई पनि फसाएको छैन, न कसैको बुढालाई न कसैलाई होटलमा भनेर मैले बलात्कारको मुद्दा हालेको छैन, बुझ्नुभयो? मेरो मुद्दा शरीर बन्धकको मुद्दा हो। शरीर बन्धकपछि जबरजस्ती कराउने त्यो त्यही मध्ये थपेको मुद्दा हो। मैले त शरीर बन्धक मलाई 4 दिनसम्म कोठामा थुनेको मुद्दा हो, त्यो त पुलिसले आएर खोलेको छ। अनि त्यसले वास्तविक बुझेर मेरो बारेमा बोल्छ रन्डी साला खाते नि, आफू कस्ती छ लासर होइन। यहाँ माइतीघर मण्डलाको बारेमा जे पाए त्यही बोले, कहिले रवि दाईको विरोध गरे हुन्छ कुकुर्नी, कहिले अर्काको विरोध गरे हुन्छ, लासरम छ कि नै? बेजे
यत्रो धेरै विघ्न गाली चाहिँ रिसै उठेर कि गाली गरिदिउँ न भनेर गर्नुभयो?
होइन, त्यो जस्तो त्यो सबलाई विरोध गरे भएर त्यो कुकुर्नीको विरोध गरे आफू कस्तो छ, आफ्नो घरको दाइ भाइको विरोध गरेर बस्यो भने लासरम छ कि नै? माइतीको विरोध गरेर बस्ने बेजेती आइमै त्यो ठुक्क राडी भन्ने हो।
यत्रो गाली गर्दै हुनुहुन्छ।
त्यसले आफ्नो दाइ भाइको बेइज्जत गरे हुन्छ, गृहमन्त्रीको विरोध गर्नुपर्ने, त्यसको बाउको खाएर बसेछ।
तपाईँहरूको पुरानो दुश्मनी थियो कुनै चिनजान दुश्मनी सम्बन्ध?
केही पनि छैन, मैले त्यसलाई चिन्दा पनि चिन्दिनँ, तर धेरैको विरोध गरेर त्यसको भिडियो मलाई सेयर गरिदिए भएर म खासै त्यस्ता कुत्ताको भिडियो त हेर्दै त्यो कुत्तेनी हो, त्यसको केही इज्जत नै छैन। नेपालमा गरेर खान नसकेर बाहिर गएर डुल्लुवा रानी, नेपालमा गर्न नसकेर डुल्लुवा, अरू त विदेशतिर जान्छन् तर इन्डियातिर गएर देशीसँग लाग्न रन्डी।
तपाईँले पनि फेरि आरोप लाउनु भयो नि, तपाईँले आरोप लाए भन्दै हुनुहुन्छ नि, तपाईँले पनि आरोप लाउनु भयो नि त।
त्यसको नाङ्गो भिडियो छ, मैले नाङ्गो भिडियो देखाएको थिएँ एकचोटि। त्यस्ता छाडा त्यो छाडा आइमै हो, दुनियाँको विरोध गरे हुन्छ, बसे हुन्छ, लाज शरम छैन।
त्यतिसम्म आशा है,
त्यो कति पैसा कमायो त्यो बेचे तिनीले। मेरो बारीमा यहाँ माइतीघर मण्डलाको बारीमा बोलिस् भने तेरा अगाडिको दाँत नेपाल भएपछि निकालिदिनु खाले म।
तर बोलिरहेछिन्, खुलम खुला भनिरहेछिन्, तपाईँहरू जस्ता पीडितहरू चाहिँ यहाँ चाहिँ अरूलाई फसाउन आएका हुन्, पीडित होइन भनिरहेछन्।
तेरा बालाई तँ पनि तेरा दाइ भाइलाई फसाउँदै हिँड्छ रन्डी भन्नु पर्दैन, तेरा दाइ भाइसँग लाग्छ, तेरा बाउसँग लाग्छ रन्डी भन्ने हो। लाज शरम हराएको बेइज्जती। म धेरै दिन भइसक्यो त मैले यो कुरा उठाउने।
त्यसले त अल नेपालका चाहिँ यो बलात्कार भनेर मुद्दा हाल्ने पीडितहरूलाई सबैलाई गाली गरेको छ। माइती घरमा जस्तो उयो अस्ति बहिनीले चाहिँ त्यो हात काटेको थियो नि, त्यो नि हेरेर उसलाई पनि गाली गरेको थियो उसले।
अरे कुकुरले त्यो बहिनीको जतिको लेभल आउन छ, कर्मचारी हो, तिनीहरूको लेभल आउन त त्यो कुर्नुपर्छ। इन्डिया गएर भाँडा धस्ने उनीहरूलाई उसको लेभल आउन ऊ त कति तहको कर्मचारी हो थाहा छ, लोकसेवा पढेर आउने हो अरे।
नाटक गरेका हुन् तिनीहरूले, मान्छे फसाउने नाटक गरे हुन् भनेर दिनकै बोलिरहने उसले।
तेरा बालाई तँ पनि तेरा बासँग बस राडी भन्ने हो।
उहाँ त अधिकृत हुनुहुन्छ, अधिकृत
साला नै मलाई थाहा छ राम्रोसँग, नजिकै बस्ने मान्छे कर्मचारी कति तहको भन्ने कुरा थाहा छ नि।
भन्नुहोस् त।
सातौँ तहको कर्मचारी नाम निकाल्न कति गाह्रो छ, त्यही मध्ये त्यत्रो मान्छेलाई त्यो भन्ने त्यो कतिले हो।
हो,
अझ त्यो मन्त्रीको त्यही ल
अनि तपाईँले पनि उहाँलाई राम्रो शब्दले सम्झाउन सक्नुहुन्छ नि।
होइन, म राम्रो शब्दले दिदी भनेर
तपाईँले कस्ता कस्ता शब्द प्रयोग
जस्तालाई
म्यासेज गरेको थिएँ,
गर्नुभयो?
जस्तालाई तस्तै दिएको हो।
जस्तालाई तस्तै दिएको। सुन, आइन्दा मेरो बारेमा मेरो फोटो हालेर बसिस् भने तँ जस्तो कुत्तेनले तेरो मुखमा न बच्चा बच्ची छ न छाडा गोरु।
छाडा गोरु।
बलात्कृत भएका महिलाहरू भनेको चाहिँ इनिसा विका जस्तो, निर्मला पन्ता जस्तो होइन, अनि यो जुन भइरहेछ नि ती चाहिँ बलात्कृत हुन्, अरू चाहिँ होइनन् भनेको थियो क्या उसले।
होइन होइन, इनिसा विक बहिनीको हो, किन म इनिसा विकको बहिनीको म मेरो बच्चा, म बच्चा बोकेर आन्दोलन गर्न गएको छु कि मैले मेरो इनिसा विकको जम्मा मेरो बाबु त्यति बेला त कति 40-45 दिनको पनि थिएन, 40-45 दिनको मैले न्याय पाउनुपर्छ भन्छु, निर्मला पन्तको पनि न्याय पाउनुपर्छ भन्छु।
इनिसाकोमा।
तर अनि हाम्रो बच्चा के नालीमा झाडीमा लगाएर फालिदिने त्यो रन्डीले भने र हामी पनि त बलात्कार
ए बच्चाहरू चाहिँ नालीमा झाडीमा फाल्ने भन्छ उसले चाहिँ।
त्यस्तो त्यस्तो बोलेको थिएँ कि मैले त्यो देखेर शब्द देखेर रिस उठ्यो। तर हामीलाई भन्नु पऱ्यो कि बच्चा समेत ल्याउने अनि कोहीलाई घोच्ने त्यो जस्तो कुकुर्ने हामी होइन।
ए रमा कार्की भन्नेलाई चाहिँ अहिले त्यो प्रति चाहिँ यति ठुलो चाहिँ आक्रोश छ अहिले।
रमाका होइन, मलाई मेरो विषयमा बोली, यो बहिनीको विषयमा बोली, त्यहाँबाट गृहमन्त्रीको विषयमा बोले हुन्छ, रवि लामिछाने कुत्ता भने हुन्छ, त्यो आफू कुत्ता जस्तो खाप्चो गरेर नेपालमा गर्न नसकेर इन्डियातिर गए मान्छे गर्ने भए विदेशतिर जान्छन्, कति दिदीबहिनी त खाडीतिर जानु भएन दुःख गर्न, त्यो जस्तो अरूको विषयमा बोल्छन्।
कुन ठाउँमा छ अहिले त्यो मान्छे?
छाडा त्यो देख्नुभयो, त्यसको भिडियो हेर्नु न, त्यो जस्तो कुकुर्नी कोही पनि होइन, त्यो छाडा हो भन्छ कि छाडा आइमाईको नाममा कलङ्क आइमाई,
उहाँले त एकदम रफ रफ बोल्नुहुन्छ उहाँ फेसबुकमा, हामीले देखिरहेको हुन्छौँ।
आइमाईको नाममा कलङ्क आइमाई, त्यो आइमाई बाँचेको भन्दा मरेको बेस, तेरो कपडा लगा ढङ्ग, तेरो बोलेको ढङ्ग, लाज शरम छ कि नै बेजेती नि। त्यो जस्तो आइमाईले गर्दा रेल यही हो, यो
यही रमिला भनेको
उहाँ
आइमाईले गर्दा रेल आइमाईको बेजेत भएको छ। यस्तो आइमाईले गर्दा तपाईँको छोरा मान्छेलाई पनि नराम्रो बोल्छ यो कुकुर्नीले।
एकदम रफ बोल्नुहुन्छ क्या उहाँ, उहाँको बोल्ने तरिका राम्रो छ, मैले पनि देखाएको छु।
यो कुकुर्नीमा यो यस्तो हाम्रो घर पनि दिदीबहिनी हुनुहुन्छ, यो
यो बोलाइ सुन्दा चाहिँ यो महिलाहरूमाथि अपमान गरेर हेपेको हो कि पागलै भएर बोले हो कि कसरी हेर्नु भएको छ?
यो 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 आइमाई पागल, यसलाई लगेर मेन्टल हस्पिटल राखे पनि कम हुन्थ्यो होला। यो यसलाई मेन्टल
अनि मेन्टलै भन्ने लागेको छ त तपाईँले पो किन यत्रो गाली गर्नु भयो र?
होइन। मलाई चाहिँ त्यो रवि लामिछाने दाईको विरोध गरेर देखेर, गृहमन्त्रीको विरोध गरेर देखेर कमसेकम यसले विरोध गर्न बस्ने हो, यसको विरोध गरेर खान्न।
अनि उहाँले सपोर्ट चाहिँ कस्तो गर्नुहुन्छ, सपोर्ट कस्तो गर्नुहुन्छ उहाँले?
कसैको पनि गर्दैन त्यसले।
यो कसैको पनि सपोर्ट गर्दैन, जो देखाउँछ विरोध गरेर आउँछ। घर माइतीको विरोध गऱ्यो भने यो कस्तै चल्यो।
भनेपछि उहाँले आफ्नो माइतीको विरोध गर्नुहुन्छ?
मैले हेरेँ यसको के अरे दाईको विरोध गरेर। आफ्नो माइती त सबैभन्दा हामी चेलीबेटीको लागि माइती भनेको सबभन्दा प्यारो होइन। तपाईँहरूले पनि हामीलाई बहिनी भन्नु भने तपाईँहरू प्यारो होइन। आफ्नो जन्माको बाउआमालाई पनि त्यसले नराम्रो शब्द बोलेको देखेँ क्या मैले, त्यहाँबाट मलाई झनक्कै रिस उठ्यो। सबै शब्द पाइन्छ, बाउआमा भन्ने शब्द मरे पनि पाइन्न, पाइन्छ त। बाउआमा भन्ने कुरा महान हो क्या। त्यो जस्तो कुपुत्र बच्चा जन्माएको भए त्यो कुपुत्र हो क्या। त्यस्तो लेडिजलाई कसैको कोखमा नजन्मियोस्।
अब विषयवस्तु
अनि तपाईँ त सिंहदरबार जानुभएको थियो, के छ भित्र जान दिए त अहिले?
होइन, म यस्तो सिंहदरबार जानको कारण चाहिँ यस्तो हो, मलाई चाहिँ शान्ति सुरक्षा चाहियो भनेर गएको, म भित्र जानलाई गएको होइन।
सुरुबाट
त्यही त गेटमा गएर बसे बसे गर्नुभएको थियो, धर्ना त गेटमै दिइरहनु भएको थियो, के हो कुरो खासमा?
मलाई शान्ति सुरक्षा चाहियो भनेर गएको।
त्यो गेटमा गएर बसेको बेलाको भिडियो हेरेर त झन् तिमीलाई यति गाली गरेको छ कि यति सरापेको छ कि उसले होइन, त्यो नाटक गर्न गएको भनेको छ उसले, त्यो भिडियोमा बोलेको छ।
त्यही त तथा नाम गाली आउँछ तपाईँलाई, के हो यस्तो?
तेरो बाउ मरेर गएको, तेरो बाउको किरिया हान्न गएको रन्डी भन्ने हो। तेरो बाउ साउ मरेर
त्यो नाटक गर्न गएका ती सबै सिंहदरबार गेटमा जाने जति सब नाटक गर्न गएको भनेको छन् कि
त्यसको म नाटक गर्न जानु जस्तो लाग्छ त्यसलाई।
सबै कि त्यो आफूलाई मात्रै होइन, त्यहाँ अरू नि गएको नि।
त्यो नाटक गर्न जाने भए त्यो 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 पशुपतिहरू मन्दिरमा यसो भोजन लगाएर नाच्न गएको अरे।
सुन्नुहोस् न, तपाईँ आज माइती घरमा बसेको यतिका दिन भएको छ, खास तपाईँले न्याय नपाएर बसिरहनु भएको छ कि सरकारबाट न्यायको आश मात्रै गर्नुभयो के भइरहेछ?
होइन, हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ, हुन्छ हामी उता पहल चाल्छौँ भन्ने कुरा गर्नुभएको छ, फोन पनि गरिदिनु भएको छ अरे, उताबाट के भन्ने रिजल्ट आउँछ भन्ने कुरा हो।
भनेको रिजल्ट अहिलेसम्म आएको छैन।
नै उता फोन गर्ने, उता पनि कुरा गर्नु भएको रहेछ, त्यही भएर
भनेको तपाईँका जति पनि मागहरू छन्, तपाईँका न्यायका लागि जति पनि मागहरू माग्नु भएको छ सबै कुरा पुरा हुन्छन् भन्नुभएको छ।
नै सबै त कहाँ कुरा गर्नु।
तपाईँको माग के के हो?
अदालतको कुरा चाहिँ उहाँहरूले गर्नुहुन्न, किन मलाई अदालतको कुरा उहाँहरूले गर्ने कुरा हुँदैन, किन उहाँहरूले गर्नु पनि हुन्न।
होइन,
न्यायाधीश छुट्टै हुनुहुन्छ, उहाँहरूले चलेर न्यायाधीश चल्ने कुरा पनि होइन, उहाँहरूलाई पनि भोलि जेल हाल्न सक्नुहुन्छ, त्यस्तो न्यायाधीश हो। तर किन यस्तो कुरा चाहिँ गर्छु चाहिँ भन्ने कुरा चाहिँ फोन गरिदिन्छु, जन्मदर्ताको लागि कुरा गरिदिन्छु भन्ने कुरा चाहिँ भएको छ। अनि अदालतमा मेरो बाबुको चाहिँ पीडित राजकोष थियो, अनि त्यो चाहिँ कुरा गरिदिनु भएको छ। अनि त्यहाँबाट नेपाल अञ्चल कारागारमा चाहिँ फोन गर्नुभएको थियो, उसको मोबाइलबाट तपाईँहरूको पनि कमेन्ट आउँछ भूपेन्द्र सिंह ठकुन्न भन्ने, त्यो आइडी कसले चलाएको छ भनेर पत्ता लगाउनलाई पनि उसले मोबाइल चलाएको छ कि छैन भनेर त्यो पनि बुझिदिनु भएको थियो अरे। अब म चाहिँ गएको छैन, गृहमन्त्री बाहिर भएर
तपाईँको माग अर्को पनि थियो नि, परिवारका सदस्यहरूलाई पनि कारवाही हुनु पर्यो भन्ने थियो नि,
होइन, उहाँहरूको सदस्यहरूलाई चाहिँ मुद्दा चलाउने कुरा चाहिँ भएको छ,
भनेपछि तपाईँको केस अगाडि बढिरहेको छ राम्रै।
चलाउनु चाहिँ भएको छैन।
मुद्दा चलाउने कुरा भएको छ। यस्तो कुरा हो क्या, उनीहरूले जे गर्यो भनेर मलाई त्यो गर्न चाहिँ मन लागेन। उनीहरूले गर्यो भने नि अब उनीहरूले नराम्रो शब्दै बोल्यो भने एउटा केटीलाई चाहिँ साइबरमा मुद्दा चलेको छ, अरूलाई चाहिँ सबैलाई फ्यामिलीलाई चाहिँ उसको कारणले मलाई जे भने पनि भगवान्ले देखेको छ, सबैलाई मुद्दा चलाउनु चाहिँ राम्रो कुरा होइन।
हजुर,
मलाई चलाउनै मन नलाग्यो, चलाउने भए चलाऊ भन्नुभयो, तर मलाई चाहिँ चलाउन मन लाग्दैन। छोराले गरेको गल्ती म बाबुआमालाई
भनेपछि अब न्यायालयबाट तपाईँको फैसला आउँदै गर्दा तपाईँको सन्तानका लागि उचित क्षतिपूर्ति आउला भन्ने अपेक्षा गर्नु भएको छ कि छ?
यस्तो कुरा, मेरो छोरालाई चाहिँ म आमा जिउँदैछु, जन्मदाता बाहेक अरू केही पनि दिनु पर्दैन, म सम्पत्तिको लागि बसेको पनि होइन। भोलि भन्छु त एउटा छोरी मान्छेले मैले जे गरेर खाना पानीपुरी चटपटे दिनमा यसो एक दुई बोतल पानी बेच्यो भने तपाईँहरूले के किनिदिनुहुन्न? मलाई मेरो पानी किनिदिनुहुन्न? म यस्तो अवस्था मेरो बाबु देखेर पनि तपाईँहरूले किन्नुहुन्छ क्या?
अभियसली।
त्यस्तो व्यवसाय गर्न सक्छु क्या मैले। उसको सम्पत्ति मागेर घर चाहियो, गाडी चाहियो, जग्गा चाहियो भन्ने कुरा यो वाइजे त मान्छे मन पर्दैन भने उसको सम्पत्ति पनि मन पर्दैन मलाई, उसको सम्पत्ति कुनै पनि चाहिन्न। तर बच्चाले पाउने अधिकार चाहिँ पाओस्, मलाई चाहिँ
ए धेरै मान्छेहरू त सम्पत्तिको लागि नै बसिरहेछन् नि त।
माइती घरमा सम्पत्ति चाहियो भन्ने मान्छेको लाइन छ,
उनी मान्छे ठिक छैन, त्यो सम्पत्ति के गर्ने हो? तट मलाई चाहिँदै चाहिएन त्यो सम्पत्ति। टिका लाएर उसलाई बरु मेरो भए पनि 2-4 लाख टिका लाएर लात्तेलाई हानेर खेदेर दिने हो।
भनेपछि तपाईँको जो चाहिँ तपाईँ जोबाट पीडित हुनुहुन्थ्यो ऊ चाहिँ उसलाई कानुन सङ्गत रूपमा कारागारमै छन्, उसलाई चाहिँ जेल चलान होला भन्ने छ,
यस्तो कुरा कारागारमा छ कि छैन भन्ने कुरा मलाई पुष्टि चाहिँ छैन। पूर्वपक्ष राखेको मात्रै थाहा छ, उसलाई अदालत उपस्थित गराउँदैन। अब तपाईँलाई मैले झुट बोले पनि सत्य बोले नि अहिलेसम्म मैले कारागार सुर्खेत कारागारमा छैन, मेरो मामा त्यहीँ हुनुहुन्छ। अब कुन कारागारमा राखेको छ अदालतमा उपस्थित चाहिँ गराउन्न।
अनि बाहिर हुनुहुन्छ भन्ने शङ्का पनि छ,
के थाहा, एकचोटि बर्थडे चाहिँ बाहिरै कता फोटो हालेर देखाएको थिएँ,
कहाँ हुनुहुन्छ थाहै छैन।
कि भागिसक्यो इन्डियातिर?
बाहिरै हुनुहुन्छ कि भित्र त्यो त अब अदालतलाई थाहा होला, मलाई त सबै कुरा थाहा।
अनि पक्राउ त गरे हो नि,
पक्राउ चाहिँ इन्डियाबाट ल्याएको हो।
इन्डियाबाट लिएर आएको, आइसकेपछि बर्थडे पनि मनाएको तपाईँले देख्नुभयो, अहिले कहाँ हुनुहुन्छ थाहा छैन, अनि मुद्दा चाहिँ चलिरहेछ।
हजुर थाहा छैन मलाई, मुद्दा चाहिँ चलेको छ, उसलाई अदालत उपस्थित पनि गराउँदैन।
अनि किन अदालतमा उपस्थित गराउनु भनेर उसको वकिललाई कहिले पनि न्यायाधीशले भन्नुहुन्न?
यस्तो कुरा उपस्थित गराउनु भनेर वकिललाई, वकिल उसको वैधानिक वकिल छन्, महिला हुनुहुन्छ।
हजुर हजुर
अनि अब मैले एकचोटि भने मान्छे किन उपस्थित नगराएर तपाईँले पेसी गर्नुभएको भने तपाईँले यो कुरामा चासो नराख्नु न भन्नुभयो क्या।
हजुर
अनि मैले अब यस्तो कुरा हो क्या, न्यायालय पनि देख्नु भएको छ कति न्यायालयहरू पैसामा बिक्री हुन्छन्। अब मैले केही कुरा न्यायाधीशसँग कुरा गर्ने कुरै भएन।
हजुर।
तपाईँको त अधिकारको कुरा हो नि त, तपाईँले भन्न पाउनु पर्दैन।
होइन मैले भन्छु त अर्कोचोटि, अब योचोटि पेसी चाहिँ अर्कोचोटि 2-3 चोटि पेसीमा, अब म पेसीमा लाइभ बस गर्ने हो सुर्खेतमा। हामी रोडमा आइसक्यौँ, खुल्ला बसेका छौँ, दुनियाँले यो मुद्दा भन्ने थाहा पाएको छ।
त्यही त
लाइभ बस गर्ने हो, लाइभ बस गरेर लाइभ बस गर्ने हो म। खुल्लुम खुल्ला दुईवटा राखेर लाइभ बस गरौँ न, कसको गलत कसको सही बोल्ने त्यही लाइभ बसमा बोल्ने हो। म लाइभ बस गर्ने हो। अब
भनेपछि तपाईँले यदि मुद्दा जित्नुभयो भने चाहिँ के के पाउनुहुन्छ? ऊ एकजना तपाईँको जसले बलात्कार गर्नुभएको थियो उहाँ जेल जानुहुन्थ्यो, छोराको जन्मदर्ता बन्छ, त्यसमा बाउको नाम कसको लेखिन्छ?
बाउको नाम चाहिँ उसकै लेखिन्छ होला।
बाउको नाम उसैको लेखिन्छ, आमाको नाम तपाईँको लेखिन्छ।
हजुर
तर तपाईँहरूको अनि विवाह दर्ता बिना जन्मदर्ता बनाउन त कानुनले अलिकति नमान्ला नि त, के के हुन्छ?
सम्भव छैन।
यस्तो कुरा अदालतले के दिन्छ भन्ने कुरा थाहा छैन। म चाहिँ उसँग मिलेर चाहिँ बस्नलाई मैले धेरैचोटि मिलाइसकेँ। तपाईँहरूलाई यो पहिलोचोटि देखिन्छ केस, मैले 4-5 चोटि मिलाइसकेँ मान्छे हो। मैले अरू केटीसँग लाग्दा पनि 3-4 लाख रुपियाँ तिरेर मैले मिलाएको छु।
भनेपछि तपाईँ विवाह गरेर श्रीमान स्वीकार्न पनि तयार हुनुहुन्थ्यो, तर उसले स्वीकारेन त्यो बेला।
नै होइन, त्यो बेला पनि, त्यो बेला भन्दा नि अरू केटीसँग लाग्ने श्रीमान भए पनि त्यो राम्रो खालको होइन, अर्काको श्रीमती लगेर अहिले बेङ्गलोर गएको हो क्या। वास्तविक भन्ने हो भने बाबु पेटमा हुँदा अर्काको श्रीमती लगेर बेङ्गलोर गएको।
भनेपछि तपाईँहरू एक हिसाबमा भन्ने हो भने
अनि अहिले मलाई धेरैले भन्छन् जागिरी खाइसक्यो अरे, उसको जागिरी 35 3 महिना नआएको भएर उसको जागिरी बर्खास्त भइसक्यो। भगौडा, पुलिसको भगौडा हो त्यो।
हजुर,
पुलिसको भगौडा भनेको कस्तो थाहा छ? तालिम गर्न नसकेर, ड्युटी गर्न नसकेर भागेको
ऊ आफै प्रहरीमा जागिर निकालेर ड्युटी गर्न नसकेर भाग्नु भएको भन्ने कुरा।
भगौडा हो त्यो, पुलिसको भगौडा हो त्यो। त्यसको नाम भगौडा भनिदिन्थ्यो। जागिरी हामीले खाएको हो र पुलिसको भगौडा हो त्यो।
ए भनेपछि सुन्नुहोस् न, अब यदि फेरि मिलनको बिन्दुमा आयो भने कसरी मिलन हुन्छ?
त्यसलाई मिलाउनुभन्दा म त लगेर घर काटेर बरु जेल जानेवाला छु अब त। म त त्यस्तो रिस उठेको छ मलाई त्यो देखेर।
होइन, बच्चाको भविष्यको पनि कुरा होला नि त,
त्यो बच्चाको भएपछि त्यो मेरो छोरालाई गाँजा डरस खान सिकाउँछ, त्यो गाँजा डरस खान्छ।
तिमी यति राम्री मान्छे त्यस्तो मरण च्यासीसँग कसरी गयो त भने कि?
यस्तो कुरा हो क्या, आफ्नो इज्जतको लागि पनि छोरी मान्छेले मिल्नुपर्छ भन्ने कुरा थाहा पाउनु भएको छैन।
ए तिमी त अहिले भन्दा त्यतिखेर त हिरोनी जस्तो मान्छे यार, जसले नानी रहेछ नि।
अहिलेको र पहिलेको कुरा, अहिलेको त्यो पहिलेको कुरा बिहे गर्नुपर्छ भन्ने कुरा पनि छैन लेखेको। त्यो एउटा कुरा छोरी मान्छेको इज्जत पनि हुन्छ।
अनि एउटा कुरा सुन्नु न, माइती घरमा त अब बस्नु नदिने भन्दै थियो बेलुकामा होइन, अब अहिले त तपाईँहरू त बसिरहनु भएको अवस्था छ, के हो यो खासमा?
म अब त्यो त मैले त थाहा पाएको छैन, अब बस्न दिँदैन भने पनि ठिक छ।
बेलुकाको टाइममा
कहाँ जाने?
मात्रै ठिक छ।
अब आर्थिक वर्ष लागेपछि नबस्न दिने भन्ने कुरा सुन्नमा आएको थियो, के हो वास्तवमा?
होइन, मेरो त धेरै ठुलो माग होइन नि। बा मलाई घर देऊ, गाडी देऊ, सम्पत्ति देऊ, सबै देऊ भन्ने होइन। एउटा जन्मदाता त फोनको भरमा पनि बन्दैन र, सामान्य कुरा होइन।
तर कानुनले रोक्यो भने त नबन्ला नि त, अलिक गाह्रै होला नि त।
खोइ त रोकिरहेको त अहिलेसम्म। तपाईँ यहाँ बस्नुलाई कति भयो भन्नु तपाईँ
यस्तो कुरा हो क्या। नै ठिक छ, नबनाए त्यो सिंहदरबार गेट छ त्यहीँ बस्नु। म सिंहदरबार गेटमा बस्नु, यहाँ जाने
होइन, कानुनले नि दिएन भने त सिंहदरबारको गेटमा बसे पनि फरक नपर्ला नि त।
के गर्ने त?
यो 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 के रे,
कानुनमा छ त, कानुनमा नभएको कुरा कोही मागेर बस्छ? जन्मदर्ता नपाउने भन्ने छ र यो के अरे व्यवहार हो र?
अनि बिहे दर्तै नभएपछि कसरी गर्ने त?
होइन, यस्तो कुरा बन्छ किन नबन्ने हो र?
उसको एकजना आयो भने, सिडिओले चाह्यो भने, एकजना उसको मान्छे आयो भने म बगाइता सालले जन्मदाता बन्छ, बन्दैन र?
सिडिओले चाह्यो भने बन्छ।
नभएको कुरो होइन।
भनेपछि यो सरकारले गर्न नचाहेर यस्तो भएको हो।
अब नचाहेको पनि थाहा पाउन्न, चाहेको पनि थाहा पाउन्न, के गरे हुन्।
तपाईँ न्यायका लागि भनेर यहाँ माइती घरमा हुनुहुन्छ, धेरै पीडितहरू पनि हुनुहुन्छ। अहिलेको सरकारले तपाईँहरूलाई वास्ता नगरेको कि अहिलेको सरकारको कामप्रति कसरी हेर्नु भएको छ?
अब कसैको त गरेर पनि यहीँ बसेका छन्, कसैको भए होइन होला।
त्यही पनि अहिलेको बालेन शाहले 100 नम्बरमा तपाईँहरूले कति नम्बर दिनुहुन्छ तपाईँहरू पीडितले?
अब म त 100 नम्बर ठिक छ भन्नुहुन्छ, गर्नु भएको छ। अब सबै गर्नुपर्छ भन्ने कुरा यहाँ पनि गरे पनि बस्ने के गर्ने
अनि सरकारले गरिरहेको रहेछ, घर घर बसे भइहाल्यो नि, किन माइती घरमा बस्नु भयो?
होइन। यस्तो कुरा जन्मदर्ता त बने होइन नि त, अरूको त गरिसके, मेरो भए होइन नि त, अरूको त भएको छ नि।
100मा 100 दिनुभयो अझै।